हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र अब चाहिँ म खाना बसाउनु लागेको। आज चाहिँ काठमाडौँबाट दिवा दाजुहरू अनि उमेश दाई अनि खोइ को को आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ अब खाना बनाइदिनु लागेको उहाँहरूलाई। अनि मैले दाल चाहिँ बसाइसकेको छु र कुखुरा बनाउँछौँ हामी चाहिँ, हाम्रो पोथी थियो एउटा, अनि हो त्यही बनाउँछौँ। भाइ र बुन चाहिँ स्कुल गएको छ, जेठा भाइ म अनि मम्मी चाहिँ घरमै हो आज यतिकै। अनि भिडियो हेर्दै गर्नुहोला सबैजनाले। अहिले चाहिँ लगभग 4 भइसकेको छ। अनि हामी चाहिँ अब सुरु गर्छौँ पकाउनुतिर। अनि फर्स्टमा चाहिँ मैले यहाँ चामल र सामल चाहिँ मिक्स गरेर खाना बनाइदिँदैछु उहाँहरूलाई पनि। अनि भिजाएर म चाहिँ रेडी बनाउँछु खाना बनाउनुलाई। भित्र सिटी लागिरहेको छ दाल बसाएको भित्र। अब किचनमा चाहिँ हामी फर्स्टमा कुखुरा बनाउँछौँ। यो चामलमा चाहिँ धोएर भिजाएर राख्छु। अनि भिजाएर राख्नु भरे भात अलिक लयालो मिठो हुन्छ नि त। यहाँ घरभित्र हो नि त आज चाहिँ आगो फुकिदिएको छोटोसँगले। यहाँनिर दाल बसाएको छु। एकदम धेरै धुवाँ भइरहेछ, के छ धुवाँ हो। यहाँ हाम्रो पोथी पनि कुक्काइरहेछ। सन्जी चाहिँ यहाँ छ। के बनाउँछ यसको?
बेल दुईवटा भयो नि बेलले
खुकुरीलाई दाप्लै भनेर बोलाउन चिरेको।
छुट्टिन्छ। फेरि नअल्झिनु रहेछ यहाँ चाहिँ।
हाम्रो यहाँ यसरी फुटेर बिजोग छ। यहाँ छ चामल चाहिँ मिक्स गरेर मैले मिक्स यस्तै मिठो हुन्छ नि त खाना चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ मैले आज पाहुनालाई पनि यस्तो खुवाउँदैछु है त। तपाईँहरू दुःख मन नगर्नु है त, मकैको भात दियो भनेर भने जस्तो। फुलै फुलको बगैँचामा मेरी माया शर्मा लाउने गीत पनि के के हो भने जस्तो। यसरी धुनुपर्ने हुन्छ। मैले चाहिँ यहाँ धोएर ठिक्क बनाएँ है त। अब चाहिँ लगेर जान्छु म। कुखुरा यहाँ समाल्छ। यहाँ बाजेले बिचरा माया लाग्छ होला पोथीलाई खेद्दै गरेको। अनि ऊ पनि पछि पछि ठुलो बाजे हो नि त हाम्रो घरको डन बाजे।
पठाएँ नि अस्ति लिएको होइन हामीले उदेखि
कति केजी भयो? 1 केजी होला सबैभन्दा सानो यो।
2 केजी छ, 2 केजी छैन। कहाँ फुल्दैछ यो?
को हुन्छ?
कहाँ छ नि अन्डा यस्तो
खै
यति नै हाम्रो कुखुरा
सक नकराई तँलाई भाले।
त्यो भाले काटौँ हौ
हाम्रो अनि यहाँ टमाटरहरू, प्याजहरू, यो लसुन अदुवाहरू छ। यहाँ चाहिँ कुखुरा मारिसक्यो।
बलाएन।
आगो चाहिँ बोलो बुटुलो
नाङ्गो माংस्या निकाल्नु
पर छ।
यो फुल मात्रै फुल्दै
कति बज्यो?
2 3 4 बजेको।
कस्तो खालको 2-3।
भइसकेको छ नि कुखुरा त कालो खालको मिठो हुन्छ नि, सुप लाउने होला नि त नि हल्का।
सुप नलगाइदा अन्त सुप त खाने हो यसको। बिहान तल जानुपर्छ बैठक राख्नु
कसको कहाँ
थाक तलमा
बैठक
मिटिङ बस्नु लागि।
के को मिटिङ?
के थाक तलमा नि अब
यहाँ चाहिँ यत्तिको भइसक्यो हाम्रो कुखुरा चाहिँ लोकल नि फेरि एकदम मिठो हुन्छ। किन रुखोमा चाहिँ
धुवा भएर पर।
अब चाहिँ यहाँ केलाएर सकियो। अहिले चाहिँ यत्तिको भइसक्यो है त। अब चाहिँ हुनु हुनु लाग्यो।
भइ पनि सकेको छ।
अब चाहिँ काट्नुलाई रेडी भयो।
यसको घिस्रो
कुखुरा चाहिँ फुल्दै थिएछ, तर हामीले यहाँ घरमा चाहिँ फुलेको थिएन। अन्डा
यसको स्वास्थ्य राम्रै थियो।
सस्तै, लोकल त सस्तै राम्रो भइहाल्छ नि।
केलाई ल्याउन जाँचेर यो चाहिँ
पङ्खा पङ्खा पङ्खा।
पङ्खा
म दिपक उता बसिहाल्छ।
यो चाहिँ बिरालोलाई, हाम्रो सानो बिरालो भन्दा पनि ठुलो छ। कता गयो अन्त टाढो गएको छ होला कि तालामा सुत्दैछ कि।
ए
के गर्छ गो?
यो अन्डा चाहिँ खट्टो भयो। खै तिते तिते यहाँ मस्नुपर्छ नि,
यहाँ उठ न, यहीँ तितेको माथि छ। ऊ हो माथि पुट्कामा भरे लाउँदा हुँदैन।
यहाँ मसिराख्दा ठिक हुन्छ कि।
अन्डा नगर न, फुट्छ के अन्डा।
ए मसेर दामी हुन्छ।
ए चट्टसँगले एक हुल पाउनलाई त।
ए मजाले कुल तिनजना चारजना त आउँदैछ होला, 5-6।
अब चाहिँ म खाना बसाउँछु यहाँ फर्स्टमा, अनि मात्रै तरकारी चाहिँ बनाउँछु। दाल भित्र पाकिरहेको छ।
यो त भुट्नुपर्छ होला, सबै झरिजान्छ बिलाएर आगोमा।
अन्त बिल्डेको त खाने।
सबै आगो झर्दै बल्छ भुटेर।
यति नलाउनु है, धेरै हुन्छ त।
नलाउनु हुन्छ त हुन्छ।
कहाँ कहाँ पुग्छ भनेको बेला पुग्छ, चाहिने बेला छैन नि। मम्मीले देखेन?
मम्मीले यहाँ कुखुराको आन्द्राहरू केलाउनु हुँदैछ, केलाएर काट्दैछ, भुटेर खाने अरे। काँचो भयो के भात? पानी थोर भयो के हो?
पकाउनुपर्छ नि दाइ।
उल्याउनु पर्छ होला पानी अलिकति।
लाउँछ पानी, पानी हाल्दा माम बिग्रिन्छ पो।
त्यो अलिअलि पानी लगाइदिउँ अनि फेरि
पर्दैन, पाकिसकेको छ।
पाएको हो त्यसको।
पफ्रिँदा त्यस्तो
बफिँदा यहाँ मासु पनि निक्लिन्छ।
धेरै भएन पकाएको, यस्तो गरी गरी मात्रै पकाउँछु। यहाँ आउँछ मसला चाहिँ छोरामा टक्कसँगले। अनि यस्तो अनि आम्बो म चाहिँ भित्र बनाउँछु अब तरकारी चाहिँ, भित्र दाल उचालेको चाहिँ मसला पनि यति रहेछ, पत्ता छ। टमाटर बसाइदिनु भयो, ल्याइदिन्छ मलाई अर्को टमाटरहरू चाहिन्छ ल उसमा काटेर, अर्को ठाउँमा काटेर
क्या खोर्सानी अलिकति यसमा बनाउँछु।
ल्याउनु न अचारको लागि।
यो चाहिँ लसुन अदुवा हो, यहाँ धनियाँ र टमाटर चाहिँ मैले काटिसकेको छु। अनि मेरो तरकारी चाहिँ यति भइसक्यो, मासु चाहिँ मजाले खरिँदैछ। हजुर आइपुग्यो बिन्तारा पनि स्कुलबाट। कहाँ खेलेर आएको रहेछ म? यहाँ आऊ न, लुगा अर्को फेर्ने कि नफेर्ने?
अदुवा।
अब त्यहाँ सुप लगाइदिन्छु म, यत्तिको भयो। ल अब चाहिँ हाम्रो खाना बनिसक्यो भन्दा हुन्छ। माम पनि पाकिसक्यो, दाल पनि तयार बनाइसक्यो मैले घोलेर हिन्काएर। अनि यहाँ घरभित्र तरकारी उम्लिरहेको छ है त। अब चाहिँ रात पनि पर्न लाग्यो, भाइ पनि आइपुगेको छैन। खाजा खाँदैछ बिन्ता चाहिँ होइन।
दाइले त ल्याउनु भयो।
मैले चाहिँ बाटो यताबाट
यता सबैजना आइपुग्नु
भूमि दाइले त यताबाट
ल आइपुग्यो है हामी सुन्यो।
भएछ।
सुन्नुभयो राई के गर्छ?
हुन्छ यतिकै
ल विनिता के हेरेको हो?
खै ल केटाहरू चाहिँ सन्जयहरू छैन, जेठो छ यतै।
घरमै। आज नपठाएको तिमा पठाएको मिसै भेट्नु भएन।
मिसेस आउँछ।
ए केटा
बढ्यो नि।
माथि छुरेछ त
अब बस्नु न त।
आज त छिटो आइपुगेछ है गाडी।
आज छिट्टो आएछ
आज त छिटो आयो नि, बिहान छिटो हिँडेर होला।
हजुर। कति बजी आउनु हो?
यहाँ उहाँबाट त 3 बजे हिँडेको बिहान,
वहाँबाट 3 बजी भने त बिहानै चाँडै नै रहेछ हौ।
बिहान 3
अस्ति हामी चाहिँ
शनिबार। के
यस्तो त हुन्छ त नि यहाँ गाउँ बस्ने।
6 बजी आएको।
ओइ को हो त मान्छे चाहिँ?
यता चाहिँ उमेश दाइ भाउजू।
सन्चो छैन मलाई, एकदम चिसो लाग्यो। ए ल ल आइज न यता।
नानी माइ सन्चै नमस्कार चाहिँ माइ।
नमस्ते दाजु, सन्चै।
अलि मजाले गर्नु नमस्ते।
विनित राई के गर्छ भने विनित राई
दिन त राईलाई आज मैले झुक्काएको जस्तो लाग्यो, आउनु हुँदैछ भनेको होइन कि होइन।
किन
ए
के त राई? विनित राईले कसले मेरो कान्छीलाई कसले त यस्तो गर हौ ढुकायो दिदीले।
ग्यास्ट्रिक
ए विनित राई, ए विनित राई यत्रो भइसक्यो।
खै कस्तो छ ग्यास्ट्रिकहरू त?
विनित राई नि त, ओ विनित राई यता चक्लेट होला।
चक्लेट
दिपक पनि आएको हो दाजु, दिपक पनि,
दिपक त बाइकमा आउँदै थियो।
दिपक मात्रै
त्यो गाडीले मार्छ त्यही राखौँ नि, त्यसो भन्छ।
गाडीले मात्नेछ।
चक्लेट खाने ल विनित राईलाई।
अन्जे चोर पनि पर आइपुगेछ, पर आउँदो रहेछ।
कहिले अन्जय चाहिँ कहाँ गएको?
स्कुलबाट आइपुगेछ नि।
स्कुल गएको अन्जय? नै नानी
कति बजी बिदा हुन्छ हौ?
6 बजी बिदा हुन्छ के गर्छ 2 घन्टा है?
एउटा पो त त्यसरी हुन्छ। ल ल तँलाई चाहिँ दुईवटा, ल अरूलाई चाहिँ एउटा है। ने जेठा ल चक्लेट।
हजुर
ओ ठल्लो सुराइजी चक्लेट खाउँ ले कान्छ।
के भयो?
आमा केटा यार अहिले पनि बढेछ अहिले त।
बढ्यो नि यसपालि।
न भाइ भाइ खाउन चक्लेट एउटा खाउन एउटा
होइन भयो दाजु, केटा नानीहरूलाई चाहिँ ए खानु दाजु। ल धन्यवाद दाजु, thank you.
नानी खानु
चक्लेट चाहिँ निकै राम्रो खालको छ दाजु, यो चाहिँ के खालको चक्लेट छ यो त?
नखाउ,
राम्रो छ छ राम्रो जुन जस्तै सुन्तला।
राम्रो त होइन, खै कस्तो खालको।
के हो यो त? उ को रहेछ त?
अनि सुम्निमा राईलाई चाहिँ यहाँ ल
सुन्तला हस्
सुन्तलाको छ हौ।
गोजीमा सुन्तला हो
अँ हो, त्यसो खाइएको थिएन।
नै, अनि त्यो तिनवटा ल सुन्तला खा,
मिल्दैन खानु।
सुन्तला खाउँ न,
सुन्तला खाउनु
सुन्तला खाउँ, खाइदिउँ। सुन्तला राख्नु मन लाग्ने,
दाजुको कोसेली खाँदैछु म।
कोसेली केटोले अग्लो
म
कोसेली ल्याइदिनु भएको रहेछ।
भइसकेको छ।
सुन्तला खानु मन लाग्ने भए त उत्र अस्वस्थ लिएर खान्छु। सेम हो।
सेम छ टेस्ट पनि,
अँ
टेस्ट
टेस्ट पनि त्यस्तै छ।
त्यसो खानुहोस् त। सुन्तला ए टु जेड
ए
खानुहोस् न भाइ सुन्तला।
सन्तला जस्तै
औषधि खानु हुँदैछ हरेक ल?
अँ
हजुर
औषधि नखाइदा नि
खाँदैछु पो औषधि,
औषधि खानु हुँदैछ को?
खाँदैछु पो।
खोइ सुन लगाइदिएर त छोरीले अनि भन्ने सुनेको थिएँ। कति आदि तोला? ए हजुर छोरीलाई कराउनु हुँदैन त, छोरीलाई कराउनुहुन्छ अनि माया गरेर त सुन लगाइदिँदो।
मम्मीको कान। अब चाहिँ हाम्रो यहाँ तरकारीहरू पनि भइसक्यो। उता माथिल्लो छेउमा उहाँ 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 अँ धनियाँ पनि लाएर घोल्दै त।
यहाँ यहाँ ए यो त्यही अहिले लगाइदिँदा हुन्छ त?
अँ लाएर घोल्दैन।
लगाइदेऊ।
अँ
उसले जेठा खानुहुन्छ।
अब
हुन्छ।
हजुर।
गाडीले
ए अँ गाडीमा त एकछिन
हो चढेदेखि केही खाने भएन नानीले।
गाडी झन् त
बिहान छिटो चढ्नुभयो क्यार, छिटै
3 बजे
बहिनी त बेसरी मार्छ गाडीले।
खै आज त बिस्तारै कुदाउँदैछ, त्यसले कति छिटो ल्यायो?
ए हामीले त्यो पनि काठमाडौँ चलाउने रहेछ, एकदम राम्ररी लिएको थियो।
आज मैले मिक्स खाना बनाएको मकैको सँगै
के को?
ठिक, त्यस्तो चाहिँ राम्रै।
हो राम्रो गरेको है, यो चाहिँ ठिक हुन्छ।
हजुर हजुर।
मकैको मात्रै यो हात गुण रहेछ हाम्रो गाउँ। अलिअलि नै राखौँ। बसौँ टन्न खाऊ न, अनि यतै आराम गरे नि हुन्छ, सक्दै छैन फेरि बिहान नत्र बस्छ सक्दै साह्रै पऱ्यो केटोलाई त, केही मुस्किल परिसक्यो। हामी चाहिँ यहाँ गफौँ, खोक्नु त साह्रो नमिठो भयो त फेरि।
खोकी चल्दै रहेछ।
आऊ है नानी बाबु तिमीहरू पनि
एकछिनको
सँगै खाऊ।
डह्रो
पर्मिला दाजुको डम्बर बेच्नु चाहिँ बेच्नु भने अरे
ए
$16 दिएर
सिँगै बेच्नु हुने
सिँगे पाइँदैन भयो
यस्तो हुन्छ त गाडीमा त दिनभरि हल्लाकोले।
सम्झाएर काटिहाल्छ।
म काटिहाल्छु नि।
सन्जय के चाहिँ सक्दिनँ भन्छ र।
जे पनि गर्छ तर बानी हुँदैछ।
केटर भन्दैछु नि, केटर भन्दैछु अघि
एउटा चाहिँ यसले बिगारेर
रमाइलो लाग्छ
गर्नु चाहिँ, तर यसको बानी राम्रो चाहिँ जे पनि अगाडि सर्छ, नाइ नाच्ने छैन, त्यो चाहिँ राम्रो लाग्यो।
अगाडि चुलाको दिन तल आफै
को
बिस्तारै किन आत्तिने?
फेरि भर्खर एक सर आफै तन्केर ल्याएँ के
आफैले गरेर आफैले
यसो भएर
जाली जस्तो तल सबै छिर्ने के त्यो आफै अनि आफै त्यसलाई उक्काएर बनाउनै लाग्यो।
तल त छिर्नु भएन नि त, नेउरी मुसाले उतैहाल्छ
राति राति पुरा लाइट बाल्दै पुग्नु हो।
केटालाई।
हजुर खोकी लाग्यो। चिसो चिसो कहिलेदेखि तपाईँको?
निकै भयो, होइन निकै दिन भइसक्यो केटोको खोकी त
भर्खरै? ए काठमाडौँ गएपछि कि यतैबाटै?
गएपछि।
ए होइन त, किन अस्ति चिसोमा हिँड्नुभयो जस्तो लाग्यो त, हिउँतिर कता हेरेको थिएँ भ्लगमा। त्यो चिसोले पनि पछि रियाक्सन गर्छ नि त।
ए
लानु।
ए हिउँको ब्लक
हिउँतिर तपाईँको चिसोतिर बस्नाले समस्या हुन्छ।
पछि
त्यो थाहा हुँदैन रहेछ नि त चिसोहरू त बसिरहेको हुन्छ टक्कै 3-4 दिन अगाडिबाट नै हुँदै हुँदै आउँदछ नि त।
बसिरहेछ मान्छेले।
अनि एकैचोटि फोक्सोमा एकैचोटि।
ए छोरीले लास्टै माया गरेछ तपाईँलाई, छोरीले माया गरेछ।
हजुर छोरीले हजुर
लक्ष्मी राईजीले। हस्, thank you, धन्यवाद छ।
धन्यवाद।
औ यो ठ्याक्क राम्रो बनाएछ सुनिमाले, कस्तो फुर्रको यो
हजुर।
हातले पनि हातले है।
हातले हातले मजा हुन्छ नि त। त्यो सिक्री मोडिफाई गरेको तिमीले के हो त्यो त?
होइन, यो त बजार हो।
बजारको हो के अर्को मोडिफाई गरेको?
ढिलो जानु।
साह्रो गजब भयो। भाँडामा चाहिँ अलिक भर्साउनुपर्छ, टाइम लाग्छ।
अँ, भर्साउनु पर्ने रहेछ।
दाउराको टेस्ट नै फरक हुन्छ।
दाउरामा पकाएको। यो ठाडो पल्लो लक्कडी झारेको।
यस्तो त्यो भूमिको
रोटे रोट होला।
ए, रुखमा पाएको
ए
रोटै भयो।
रोटी।
अघि नै आएको तल त्यहाँ भूमिको रोटो हेरेँ एकछिन। थुप्रै मान्छेहरू रहेछ, सामान ल्याएर
त्यो लक्कडी पल्टाको एउटा बाटो रहेछ नि त।
हजुर, घर पैसा गर्ने अनि यसरी ल्याइदिएको थिएँ।
पाठा पो छ जस्तो लागिरहेको छ त।
त्यो त लास्टै सानो छ है।
सानो छ।
हिजो अस्ति ल्याउनु भएको होइन नि उहाँहरू काटेर।
अँ, काटेर ल्याएको।
मैले आएको बेला कसरी खाइदिउँ भनेको, यो ठिकै रहेछ त। बुढोले कस्छ होला त सुरुटो।
यहाँ भात
खाना हालिदिनु अलिकति।
बिस्तारै।
डेलिसियस भयो।
खुट्टा पनि छ त
भोलि ल्याएर देऊ न।
छ।
होइन, खुट्टा रहेछ, त्यस्तो खान्छ भने मजाले खान्छ।
त्यो
हुन्छ।
गजबले चिकन खाइयो,
हजुर।
मकैको र चामलको मिक्स खाना।
खै दिनु न।
साह्रै मिठो भयो।
दाजुहरूलाई
सुम्निमाले मिठो बनाउँछ खाना, अनि शर्मिला बुवाहरूले
हजुर।
म नि खतरा बनाउँछु नि।
बनाउँछ।
हजुर।
अहिले त जालपा जाँदा खाएको केटोले बना कहाँ चाहिँ हो।
हजुर। भान्डा चाहिँ सूर्य खाना बनाउनु तम्स्यो कि एकदिन। होइन त भान्डा रहेछ त म खै सुन्ने म त होइन
खानु न
खाऊ न।
सुप मात्रै,
खानु।
खानु नि बुढी दाजु।
सुप मात्रै, सुप मात्रै मासु त नहाल्नु न, सुप मात्रै गर्नु।
ए होइन, लोकल पो त छोड्नु हुँदैन।
धेरै भयो।
टाइम रहेछ।
दाजु खाना लगाइदिनु।
खाँदा एकछिन खाँदैन खान्छ।
खाऊ न, छोड।
ए।
यो चाहिँ हड्डी खानु रहेछ दामी छ। राम्रो हो।
सक्यो है, राम्रो।
दाजु खाना लगाइदिनु।
अघि
मम्मी पनि खाइहाल्नु।
खानु, सबै खाएर हुन्छ।
खाइहाल्नुहोस् न।
कस्तो छ बुढी? हो।
कति दालहरू खानुहुन्छ कि? दाल छ कि?
आउनु, यहाँ बस्दा हुन्छ नि, ठाउँ छ त।
बस्नुहोस् न।
यहाँ आउनु न।
खाइहाल्नु, सुम्निमा पनि खानु।
खानु नि दिदी पनि।
आमा पेट त फेरि यसरी खाइन्छ नि, मोटाएर कहाँबाट हुन्छ?
ठिकै हुनुहुन्छ तपाईँ त, मोटाउनु हुनु।
कहाँ मोटाएको पेट बर्बाद होइन, त्यस्तै भइसक्यो।
हो, म त्यस्तै दिएको त। मैले देखेदेखि त्यस्तै तपाईँ त।
होइन हेलो,
हो, मोटाएको छैन दिदी। म पनि त्यस्तै लाग्छ, म पनि यत्तिकै हो म पनि।
तिमी त मोटा, तिमी त छैन।
अनि मोटाएको एकचोटि चाहिँ घटाएको थियो त्यो पहिले।
हामी भन्दा नि राति उठ्नुपर्ने, राति बिहाउने, प्यारासिटी चेपिने, निन्द्रा डिस्टर्ब क्या।
कुदेको कुदेको रनिङ।
दिउँसो त ठिकै थियो।
मस्त छ। खतरा हिँड्नु के छ मजाले।
2-3 दिन भिजाएर राख्यो। पेट दुख्यो त धेरै भएछ क्या। त्यस्तै मिसोको अनि खाइएको।
मासु के?
त्यो सुम्निमा त तत्कालिकै हुन्छ नि त, कता। त्यहाँ पल्टिँदै
आलुहरू कता नि खानु थाल्यो नि।
हुन्छ।
भइहाल्छ नि। खोकी त औषधि ल्याउनुपर्छ। कफ सिरप छ, कफ सिरप।
औषधि नै खानुपर्छ कि
खोकीले हुन्छ नि, कफ सिरप खानुपर्छ। झोलवाला।
त्यो सुक्खा छ क्या, एकदम सुक्खा खालको।
सुक्खा खोकीको पनि पाउँछ नि त, झोलवाला क्या।
झोलवाला खाएको केटोले हिजोसम्म
खाएको हिजो।
हो, अलिक धेरै खानुपर्छ।
डोज पुगेन रहेछ क्या।
डोज पुगेन।
होइन, सिजनै यस्तो हो अहिले।
औषधि लिएर खाएको चट्टै हौ।
हो हो, साँच्चै तिमीले मगाएको त रोजनसँग होइन?
चट्टै। अँ, खोकी हुँदो रहेछ त्यो खोकीको।
यत्तिका के साह्रो ठुलो बुढी भएको टम्मै तन्किएको जस्तो लागेको त हो।
अर्कै देखिँदै हुनुहुन्छ नि पहिला जस्तो।
ओके, सरसफाइ
सरसफाइ अनि अर्कै
अब बिहे गर्ने
जेन्टल।
त्यो काम छैन। मन्दिरको बनाउँदा राख्ने अनि बिहे
बिहे गरेपछि फेरि त्यस्तै हुनुहुन्छ होला, स्याहार गर्ने मान्छे होला।
फेरि त्यस्तै
फर्किआउनुहुन्छ मात्रै हुन्छ नि।
नपठाऊ भनेको।
नझिकाए त कसरी आउँछ त माइत?
अनि
झिकायो होला।
झिकाएर त भोलि
2 दिन घर
अनि यसो भन्दै थियो, आउनु पऱ्यो अब मान्छे पठाउँ भन्दै थियो नि त। म
नझिकिदिनु भन्ने त कारण
अनि
कारणै।
चम्ची माथि छ।
ए तरकारी चाहिँ खाइदिउँ है।
कि दाल भात खाइदेऊ त।
म त भयो।
खानु नि, खानु
यसलाई चाहिँ दिनु न,
खाना माथि पकाउनु भएको थियो,
खानु नि त।
माथि पाएको छ नि।
भोकाउनु नि।
आमा आँखा रातोमा
आँखा चाहिँ के भएछ?
चिसोले बिहानको चिसोले
ए हावाले हान्यो
खाना पनि खानुहुन्छ नि छ।
त्यो के पो
माथि पकाएको छ अरे।
ए
हेलमेटको त लाउनु झरीको क्या, यसो फुकाएर राखेको त माग्रो हिलो त राति अँधेरो बेलुका
चम्ची यसो चम्ची माथि छ।
गर्न यस्तै बनाएर
यसले अचानक लाइसेन्स निकाल्नु सबै
है।
काँटा
ठक्क निकाल्दैन कि निकाल्दैन।
झोल मात्रैले तरकारी चाहिँ छैन।
तरकारी होइन होइन, यस्तो यो तलाई मात्रै राखिदिएको हो नि त यो अनुमानले, अनि केटाहरू आउँछ भन्ने थाहै भएन।
म पनि त्यही भएर काठमाडौँ
जाम भनेर झरिहाल्यो नि।
होइन ठिक छ, त्यो यहाँको अनुमान चाहिँ केटा आउँछ अनि केटालाई दिउँ त्यति राखेको।
नागरिकता नि माग्दो रहेछ त।
कहाँ
मैले त नागरिकता मागेको त अघि
कहाँ कार्ड आएको छैन?
चेक गर्दा कार नआएपछि त धेरै गर्छ तिनीहरूले त, फाइन पनि हानिदिन्छ त।
चेकमा परिस्?
मम्मी त जुठा पकाउनु थालिसक्यो नि।
हो त्यस्तो हुन्छ नि, कहिले काहीँ हुन्छ
लाइसेन्स
त्यो तलमा के हो
हुन त
त्यो कोशी पुलको यतापट्टि बाइक धेरैजनाले सिकिसक्यो।
हामी
सिकेर फेरि चुना लाग्यो मात्रै साथी।
अर्पणको त बाइक चलाएन, म डर लाग्छ।
कहाँ म पर ओह्रालोमा
त्यो दिपकहरूको घरमा छ त टेमाकै अथवा त जोतेकोमा ज्योति पठाएको बाइक है। घरमा ओत लाउने गरी ल्यायो नि त, अगाडिको चट्ट ओत लागेपछि त पल्टिनुभन्दा अन्त
पनि झन् गर्छ नि।
जोतेकोतिर बालुवातिर त पर त छुट्ने बाटो त उता बसेको छु नि।
तलतिर त तलतिर
कता चाहिँ
त्यो परदूरदेखि यता आउँछ नि पूर्व आउने, उता सिन्धुली आउने उता जान्छ नि, सिधा उता उता गएछु सिधै
उता उता दाहिने ल कहाँ त्यता अनि
अस्ति सरपञ्च बुढो पनि उता गएछ अरे कता।
पर गएर फर्केर आयो फेरि। त्यहाँ रहेछ क्या, भत्काएको रहेछ,
अब तराईमा पुग्छ जस्तो त्यस्तो त फेरि
भत्काएको रहेछ क्या त्यो यताको बाटो चाहिँ।
तराई त्यो त झ्याप्पै तराई।
तराईतिर गयो
यसो हेरेको उता जान्छु है।
कति बजी काठमाडौँ?
केटा आएकै हो नि, म छिटै आउँथ्यो कता भुलो नि अरू त दिक्तरसम्म त अगाडि अगाडि आएकै हो नि।
सेतु बाबा 3 बजी अहिले त हौ, त्यहाँ पो धेरै त्यो फोन।
बुहारीको घरतिर होला।
म त बाइकमा आउनु नै अल्छी लाग्छ त।
स्पिड त्यसो त्यत्तिको त होइन।
स्पिड।
अब चाहिँ आजलाई भिडियो यति नै है त। रातभर जमक्कै अहिले त कस्तो भिडियो भयो, माया गरेर सबैजनाले हेरिदिनु होला है त। भन्दै गुड नाइट, फेरि अर्को भिडियोमा भेटौँला सबैजनासँग।